नमस्कार, आज हामी नेपालको अर्थतन्त्रको विषयमा चर्चा गर्नेछौँ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको 11 महिनाको विवरणले अर्थतन्त्रका सूचकमा केही सुधार आएको देखाएको छ। खासगरी वैशाखको तुलनामा जेठ महिनामा 5 अर्ब 34 करोड रुपैयाँ बढी विप्रेषण भित्रिएकाले कतिपय सूचक सकारात्मक देखिएका हुन्। यस्ता सूचकका कारण के साँच्चीकै नेपालको अर्थतन्त्रमा सुधार आउन थालेको हो त भन्ने प्रश्न उब्जेको छ। तर विदेशी विनिमय सञ्चित, मुद्रास्फीति जस्ता सूचकलाई केलाउँदा भने अर्थतन्त्र सुधारतर्फ लागेको भन्न सक्ने स्थिति देखिँदैन। यतिखेर नेपाललाई धेरै आवश्यक परेको विदेशी विनिमय सञ्चित नै हो। ओह्रालो यात्रामा स्थिर देखिए पनि उत्पादन वृद्धि नभएकाले नियन्त्रणात्मक विधिका क्षणिक प्रभाव मात्रै हो भन्ने स्पष्टै देखिन्छ। अहिले बढेको देखिएको विप्रेषण नेपाली मुद्रामा 3.8% भए पनि अमेरिकी डलरमा 1.5% मात्रै हो। त्यस्तै कुल निर्यात 53.3%ले बढेको देखिए पनि व्यापार घाटाको अन्तर यसले कम गर्न सकेको देखिँदैन। आयातमा कडाई गर्ने नीति लिए पनि यो 27.5%ले बढेको देखिन्छ। यो अघिल्लो आर्थिक वर्षको वृद्धिभन्दा करिब 2%ले बढेको छ। यसैगरी विदेशी विनिमय सञ्चित पनि 15.9%ले कमी आई 1176 अर्ब 84 करोड कायम भएको छ। डलरमा यो 19.6%ले घटेको छ। यसरी सरकार र राष्ट्र बैंकको प्रयास हुँदाहुँदै पनि यस्तो अवस्था देखिनुलाई सुधार आएको मान्न सकिँदैन। अर्थतन्त्रमा झस्काउने अर्को डरलाग्दो तथ्याङ्क भनेको उच्च मूल्यवृद्धि हो। यो 2 दशक यताकै सर्वाधिक बढी अर्थात् 8.56% रहेको छ। यसरी मुद्रास्फीति बढ्दा क्रय शक्ति घट्ने र त्यसबाट बचत पनि कम हुने देखिन्छ। त्यस्तै यसले गरिबी बढाउने सम्भावना पनि त्यत्तिकै नै छ। सरकारले लक्षित सीमामा गरिबी रोक्न सकेको छैन। बैंक ब्याजदर भन्दा मुद्रास्फीति बढी हुँदा अर्को समस्या आउन सक्छ। त्यस्तै डलरको मूल्य उच्च रूपमा वृद्धि भइरहेको छ, जसले गर्दा अर्थतन्त्रमा असर परिरहेको छ। यसको मूल्य नेपालका कारणले बढेको होइन, तर यसरी मूल्य उच्च हुँदा नेपालले कुन कुन क्षेत्रबाट फाइदा लिन सक्छ त्यस अनुसार काम भएको छैन। त्यस्तै यसबाट हुने क्षति न्यून गर्न आवश्यक नीति तय गर्ने काम पनि प्रभावकारी रूपमा भएको पाइँदैन। यसले अर्थतन्त्र झनै सङ्कटतर्फ लाग्ने देखिन्छ। अर्थतन्त्रमा सुधार आउन उत्पादन बढ्नुपर्छ। कुल गार्हस्थ्य उत्पादनमा 25% भन्दा बढी योगदान दिने क्षेत्र कृषिमा सरकारकै कारण उत्पादन र उत्पादकत्व बढ्न नसकेको देखिन्छ। सरकार कति कमजोर छ भन्ने कुरा भारतबाट मल ल्याउन G2G सम्झौता भए पनि मल ल्याउन नसक्नुबाट थाहा हुन्छ। मुलुक श्रीलङ्का जस्तै सङ्कटमा जानेतर्फ अहिले सुन्न थालिएको छ, तर नेपालको अहिलेकै अर्थतन्त्र पनि श्रीलङ्काको भन्दा खराब छ। श्रीलङ्कामा समस्या आउनुमा भ्रष्टाचार, परिवारवाद आदिलाई कारण मानिएको छ। नेपालमा पनि भ्रष्टाचार त्यहाँभन्दा बढी छ। राज्यका कैयौँ संरचना त्यहाँभन्दा कमजोर छन्। आसेपासे पुँजीवादको विकृति नेपालमा बढ्दो छ। त्यसलाई रोक्न संसद बलियो हुनुपर्छ। यसले सरकारका गलत कामलाई अङ्कुश लगाउन सक्नुपर्छ। श्रीलङ्कामा संसद कमजोर बन्यो, नेपालमा पनि उस्तै छ। संसदले लगानी अभिप्रेरित गर्न आवश्यक केही कानुन पारित गर्ने चासो दिएको छैन। सरकारका गलत कदममा संसदले कडा खबरदारी गर्न सक्थ्यो, त्यसमा पनि चुकेको छ। यी तमाम समस्याले नेपाल श्रीलङ्का जस्तो बन्ने होइन, त्योभन्दा खराब अवस्था आउन सक्छ, किनभने सबै क्षेत्रमा श्रीलङ्काभन्दा नेपालको अवस्था कमजोर देखिन्छ। सरकारी सबै संयन्त्र मिलेर यो सङ्कटबाट जोगाउन आआफ्नो क्षेत्रबाट काम गर्नुपर्ने बेला हो यो। तर सरकारी कार्यालयहरूले खर्च कटौतीका लागि प्रयास समेत गरेको पाइँदैन। नेपालको व्यवस्थापकीय क्षमता पनि निकै कमजोर छ। तेलको खपत घटाउन मात्रै सके पनि केही राहत हुन्थ्यो, तर त्यति काम पनि सरकारी संयन्त्रले गर्न खोजेको पाइँदैन। बरु जनतामाथि कर थोपर्ने र नियन्त्रणमा राख्ने काम भएको छ, जुन अर्थतन्त्रका लागि प्रतिउत्पादक बन्ने निश्चित छ। अर्थतन्त्र सुधारको काम राष्ट्र बैंक वा अर्थ मन्त्रालयतिर औँला देखाएर मात्र हुने छैन। त्यसैले सबैले तोकिएको जिम्मेवारी इमान्दारीपूर्वक वहन गर्नुपर्छ। सामूहिक प्रयत्नबाट मात्र समस्याको समाधान गर्न सकिन्छ। धन्यवाद।